नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएसँगै 2072 सालको संविधानमा टेकेर नेपाल पहिलो पटक प्रदेश संरचनामा विभाजित भयो। साबिकका अञ्चल र विकास क्षेत्र खारेज हुँदै अस्तित्वमा आएका प्रदेशहरूमा अहिले छुट्टै सरकार छन्। तर जनतामाझ लोकप्रिय हुनुको साटो राजनीतिक खिचातानी र सत्ता स्वार्थको झमेलाले प्रदेश सरकारहरू आलोचित भइरहेका छन्। प्रदेश खारेज गर्नुपर्छ भन्ने आवाज जोडतोडले उठिरहेका बेला ठूला राजनीतिक दलहरूबाटै प्रदेश संरचनाका विरुद्ध अभिव्यक्ति आउन थालेका छन्, जसका कारण बामे सर्दै गरेको प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ।
असार दोस्रो साता संघीयता कार्यान्वयन सम्बन्धीको संसदीय समितिमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रदेशको औचित्य समाप्त भएको अभिव्यक्ति दिएका थिए। कुनै बेला संघीय संरचनामा जानुपर्छ भन्दै सशस्त्र सङ्घर्षमा होमिएका उनी प्रदेश संरचनाका विरुद्ध उभिएपछि पैदा भएको राजनीतिक तरङ्ग अहिलेसम्म कायमै छ। प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला गुरुङको अभिव्यक्तिलाई अर्थपूर्ण मानिएको थियो।
अहिलेको यो तिनवटा तहको परिकल्पनाबाट जाने हो भने प्रदेशको कुनै अर्थ र औचित्य छैन, प्रदेश राख्नुको कुनै अर्थ र औचित्य छैन। त्यसो भएको हुनाले चाहिँ यो तिनवटा तहको कन्सेप्टबाट सायद जान चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्दैन। यो संहिताको चाहिँ प्रिन्सिपलको हिसाबले, संविधानको चाहिँ मोडालिटीको हिसाबले हेर्दाखेरि चाहिँ।
यता नेपाली काङ्ग्रेसभित्र पनि प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने आवाजहरू उठ्न सुरु भइसकेका छन्। तीन तहको सरकारले राज्यको दोहन मात्र गर्ने भएकाले प्रदेश संरचनालाई खारेज गर्नुपर्ने युवा नेता गुरु घिमिरे बताउँछन्। प्रशासनिक खर्चले आर्थिक बोझ बढाएकोले देशमा प्रदेश सरकार अनिवार्य नभएको उनको तर्क छ।
अनुभव के भइराखेको छ भने यो चाहिँदैन कि प्रदेश चाहिँदैन कि प्रदेश संरचना हाम्रा लागि यो फाल्तु भयो कि यो बढी भयो कि भन्ने अनुभव चाहिँ भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रदेश संरचनाको समीक्षा गर्नुपर्ने बताएका छन्। अहिले प्रदेश संरचना परीक्षणमै रहेको र यदि सफल नभएको अवस्थामा त्यसलाई बोक्न आवश्यक नरहेको उनको ठम्याइ छ।
यदि यो व्यवहारको क्रममा सफल हुन सकेन भने आफै परिणामले फेरि राष्ट्रिय सहमति बन्छ, फेरि राष्ट्रिय सहमति बन्छ नि। यसलाई यसरी जाउँ है, यस्तो गर्दा ठिक हुने रहेछ, समान निष्कर्ष पनि निस्किन सक्छ। त्यसकारण यसलाई इमान्दारिताका साथ अहिलेको संविधान र अहिलेको प्रणाली जुन छ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गरौँ, सफल बनाउने कोसिस गरौँ। सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्छ।
अरू त अरू एमाले अध्यक्ष ओलीले नै प्रदेशका विषयमा यस्तो धारणा सार्वजनिक गरेपछि राजनीतिमा अहिले नौलो तरङ्ग पैदा भएको छ। अहिले यही विषयमा बहस जारी छ। के एमाले अब प्रदेश खारेजीको मुद्दा बोक्छ? निकै चासोको विषय बनेको छ। प्रदेश सरकार स्थानीय र संघीय सरकारको हुलाकी मात्रै भइरहेको टिप्पणी जारी छ। सुस्त काम कारबाही, अनावश्यक खर्च, सत्ता स्वार्थ र तिकडमको केन्द्रका कारण प्रदेशप्रति जनताको वितृष्णा बढेको छ। त्यति मात्र होइन, अहिलेसम्म प्रदेश एकले नाम दिन नसक्नु, प्रदेश मुख्यमन्त्री र तिनका आफन्तका नाममा करोडौं रकम विनियोजन हुनु, पालो पर्खेर मन्त्री मुख्यमन्त्री बन्न लाइन लाग्नु, सबैभन्दा बढी विवादमा प्रदेश माननीय आएपछि नागरिकमा वितृष्णा बढेको हो, जसले गर्दा आगामी चुनावमा यसले असर गर्ने त देखियो नै, त्यसैलाई उपयोग गर्दै दलहरू प्रदेशको आवश्यकतालाई भजाएर चुनावमा होमिने सम्भावना पनि बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
संवैधानिक परिषद सम्बन्धी विधेयकको सर्वत्र विरोध जारी छ।
राष्ट्रिय सभाको बैठकमा पनि विधेयक फिर्ता लिन माग गरिएको छ। मंगलबारको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले विधेयकको विरोध गर्दै फिर्ता लिन माग गरेका हुन्, तर सरकार अझै पनि टसमस भएको छैन।
संवैधानिक परिषद सम्बन्धी विधेयकको सर्वत्र विरोध भइरहेको छ। राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयकलाई फिर्ता लिनुपर्ने आवाजहरू उठिरहेका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा एमाले सांसदहरूले उक्त विधेयकको विरोध गरेका छन्। उनीहरूले सत्ता र गठबन्धन टिकाउनका लागि विधेयक ल्याइएको दावी गरेका छन्।
संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि भन्ने भर्खरै मात्र एउटा कानुन चाहिँ दर्ता भएको रहेछ र त्यो कानुन हेरियो, त्यो हेर्दाखेरि के देखियो भने हिजो केपी ओली सरकारको पालामा जे कुरा ल्याएको थियो त्यो जस्ताको तस्तै त्यहाँ ल्याएको छ। जे चिजको विरोध गरेर यो सरकार आयो, जुन चिजको विरोध गरेको छ।
सरकारले संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएको आरोप लाग्दै आएको छ। प्रमुख प्रतिपक्षी दल सहित सत्तारूढ दलका नेताहरू विधेयकको चर्को विरोध गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यसअघि यस्तै प्रावधान ल्याउँदा मुद्दा मामिला गर्ने भन्दै मुद्दा फिर्ता लिन र जनतासँग माफी माग्न माग गरेका छन्।
केही राजनीतिक शक्तिले प्रत्यक्ष परोक्ष ढङ्गले ऐन निर्माणका काममा बाधा व्यवधान पुर्याएको र रोकावट गरेको अवस्था नभएको होइन, त्यो थियो, त्यति बेला पनि रोकावट गरेको थियो, तर अहिले त्यस्तो रोकावट कहीँ पनि छैन। तर संसद एक वर्षदेखि संसद भोलि त पुरा एक वर्ष हुन्छ।
ओली नेतृत्वको यसअघिको सरकारले अध्यादेश मार्फत ल्याएको प्रावधान हुबहु समेटी वर्तमान सरकारले विधेयक ल्याएको हो। ओलीले ल्याएको अध्यादेशको नेपाली कांग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले त्यतिबेला विरोध मात्र जनाएनन्, विज्ञप्ति जारी गर्दै भर्त्सना समेत गरेका थिए। तर अहिले जुन प्रावधानको उनले विरोध गरेका थिए त्यही प्रावधान राखेर विधेयक राष्ट्रिय सभामा पेश गरेका हुन्, जसलाई उनैका दलका नेताले विरोध गरिरहेका छन्। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत दुई चरणमा नियुक्त गरेका 52 पदाधिकारी विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। आगामी साउन 11 गतेदेखि त्यो मुद्दाको अन्तिम सुनवाई हुनेछ। केही गरी सबै नियुक्ति खारेज हुने भनी अदालतबाट फैसला भए 52वटै पद रिक्त हुने र परिषदको बैठकबाट नयाँ पदाधिकारीको नाम सिफारिस गर्नुपर्छ। त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली मात्र अनुपस्थित भए बैठकमा गणपूरक संख्या पुग्ने छैन। जसरी ओली नेतृत्वकालमा देउवाले बैठक बहिष्कार गरेका थिए, त्यस्तै ओलीले पनि गर्न सक्ने भएले देउवालाई सताएको देखिन्छ। त्यही असहजतालाई सहजतातर्फ लैजान देउवाले संविधानमाथि निर्मम प्रहार गरेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ।
एमाले अध्यक्ष ओलीलाई अनेकन आरोप लाग्ने गरेको छ। उनलाई अहंकारी र उनको गल्तीले गर्दा त्यसलाई स्वीकार गरेर आत्मआलोचना नगर्ने दम्ब भएको र आफ्नै पार्टीका नेताहरूदेखि अहिलेका सत्तारूढ दलका नेताहरूले विभिन्न खालका आरोप लगाउने गरेका छन्। तर ओलीले सोमबार सबैलाई अचम्भित पारिदिए। पार्टी विभाजनको करिब एक वर्ष पुग्न लाग्दा अध्यक्ष ओलीले आफ्नै पार्टी जोगाउन नसकेकोमा त्यतिबेला कमी कमजोरी भएको स्वीकार गरेका छन्।
आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन, हामीले सम्झाउन सकेनौँ।
दम्भी, अहंकारी र गल्ती गर्दा त्यसलाई स्वीकार गरेर आत्मआलोचना नगर्ने आरोप खेप्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले गल्ती हुँदा स्वीकार पनि गर्छु भन्ने देखाउन खोजेका छन्। सोमबार उनले देशमा अहिलेको अवस्था आउनुमा आफ्नो पनि कमी कमजोरी रहेको स्वीकार गरेका हुन्। ओलीले देशकै ठूलो पार्टीको अध्यक्षको हैसियतले आफ्नो पनि कमी कमजोरी रहेको स्वीकार सम्पादकहरूसँगको छलफलमा गरे।
देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ तर त्यो जोगाउन सकिएन।
त्यति मात्रै होइन, ओलीले आफ्नै पार्टी जोगाउन नसकेको, त्यसबेला कमी कमजोरी भएको पनि स्वीकार गरेका छन्। उनले पार्टी फुटाएर जानेहरूलाई आफूले सम्झाउन नसकेको, भ्रम तोड्न नसकेको, उनीहरूलाई गठबन्धन गलत तरिकाबाट बनाउनबाट रोक्न नसकेको स्वीकार गरेका छन्।
हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौँ, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ, उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ, उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ, उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्।
ओलीले गठबन्धन दलहरूका कारण पनि देशमा अहिलेको अवस्था सृजना भएको आरोप भने लगाए। ओलीले अहिलेको सरकार इतिहासमै नभएको परमादेशी सरकार भएको दोहोर्याउँदै यो सरकारबाट जनतामा वितृष्णा बढेको टिप्पणी गरे। त्यसो त हमेसा ओलीले गल्ती स्वीकार र आत्मआलोचना गर्दैनन्, बरु गाली गर्छन्, नक्कल गरेर अर्कालाई उडाउँछन्, जिस्काउँछन्। यतिसम्म कि सर्वोच्च अदालतले दुई दुई पटक संसद विघटन गर्नु असंवैधानिक भनेर सरकारको निर्णय उल्ट्याइदिँदा समेत ओलीले गल्ती स्वीकार गरेका छैनन्। एमालेमा 10 बुँदेको बलमा पार्टीमा फर्किएकाहरूले अहिले पनि त्यसलाई बहसको विषय बनाइरहेका छन्। पार्टीभित्र गम्भीर बहस हुने अभिव्यक्ति उनीहरूले अहिले पनि दिइरहेका छन्। तर दुई दुई पटक संसद विघटन गरेपछि नेकपा मात्रै विभाजित बनेन, एमाले पनि फुटेको थियो। त्यसप्रति भने ओलीले नेताहरूलाई सम्झाउन नसकेको स्वीकार गरे, जबकि संसद विघटन गर्नुलाई भने अहिले पनि ओलीले सही थियो भनेर दावी गरिरहेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
प्रदेश सरकार स्थानीय र संघीय सरकारको हुलाकी मात्रै भइरहेको टिप्पणी जारी छ। सुस्त काम कारबाही, अनावश्यक खर्च, स्वार्थ र तिग्रमका केन्द्रका कारण प्रदेशप्रति जनताको वितृष्णा बढिरहेको छ। त्यति मात्रै होइन, अहिलेसम्म प्रदेश एकले नाम दिन नसक्नु, प्रदेश मुख्यमन्त्री र नेताका आफन्तका नाममा करोडौं रकम विनियोजन हुनु, पालो पर्खेर मन्त्री मुख्यमन्त्री बन्न लाइन लाग्नु र सबैभन्दा बढी विवादमा प्रदेश माननीय आएपछि नागरिकहरूमा वितृष्णा बढ्न थालेको हो। यता संवैधानिक परिषद सम्बन्धी विधेयकको सर्वत्र विरोध जारी नै छ। राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयकलाई फिर्ता लिनुपर्ने आवाज उठिरहेका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा पनि एमाले सांसदहरूले सरकारमा रहेका दलहरू आफैले यस अघि विरोध गरेको विधेयक राष्ट्रिय सभामा दर्ता किन गरेको भन्दै विरोध गरेका छन्। उनीहरूले सत्ता र गठबन्धन टिकाउनका लागि यो तिग्रम भएको आरोप पनि लगाए। यता अध्यक्ष ओलीलाई अहंकारी र उनको गल्तीले गर्दा पार्टी फुटेको भन्ने विभिन्न आरोप आफ्नै पार्टीका नेताहरूदेखि आम सर्वसाधारणले लगाइरहँदा त्यो आरोपलाई सोमबार ओलीले एप्रिसिएट गरेर अचम्भित तुल्याइदिएका छन्। पार्टी विभाजनको करिब एक वर्ष पुग्न लाग्दा ओलीले आफ्नै पार्टी जोगाउन नसकेकोमा त्यति बेला कमी कमजोरी भएको स्वीकारेका छन्। एमालेमा 10 बुँदेको बलमा पार्टीमा फर्किएकाहरूले अहिले पनि यसलाई बहसको विषय बनाइ नै रहेका छन् र पार्टीभित्र गम्भीर बहस हुने अभिव्यक्ति पनि दिने रहेका छन्। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।